दोस्रो राजा 6 अध्यायको 15 देखि 17 सम्म। दोस्रो राजा 6 अध्यायको 15 देखि 17 सम्म। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएका भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद यो वचनको खण्ड जो तपाईँले हाम्रो आत्मिकी भोजनको रूपमा दिनुभएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ यो वचनद्वारा हामीसँग बोल्नुहोस् र तपाईँले उत्साह दिनुहोस् हामीलाई भनी हामी बिन्ती गर्दछौँ। तपाईँको वचन हो प्रभु, अनि मात्र तपाईँले यसलाई सिकाउन सक्नुहुन्छ। तपाईँ मात्र गुरु हुनुहुन्छ प्रभु। पवित्र आत्मा तपाईँ आउनुहोस् र हामीलाई अधीन गर्नुहोस् भनी म बिन्ती गर्छु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। एकपटक एकजना बुढो मान्छे, बुढो काउबोय ह्याट लगाएर जङ्गलतिर गएछ। अनि जङ्गलमा उसले जे देख्यो त्यसबाट ऊ एकदमै छक्क परेछ। सानो केटो थियो अरे, अनि यतापट्टि बाहिरतिर एउटा जङ्गली बुल रहेछ। त्यो केटा भित्र दुलोभित्र पस्दो रहेछ, अनि एकछिनपछि फेरि फुत्त आउँदो रहेछ, अनि गोरुले लखेट्दो रहेछ केटालाई। गोरुले बाहिर यस्तो लखेट्दो रहेछ, अनि एकछिन भागेर फेरि फुत्त दुलोभित्र पस्दो रहेछ, अनि फेरि फुत्त बाहिर आउँदो रहेछ। यो क्रम धेरै बेरसम्म त्यो काउबोयले सो हेरेछ, देख्ने बित्तिकै सो ह्याट मिलाउँदै हैन छड्के आँखाले हेर्न थालेछ। त्यस पछाडि कराएछ, हे बुवा, हे केटा, तँ त्यो दुलोभित्र बसिराख्न भनेर चिच्याएछ। त्यस पछाडि त्यो केटाले पनि आत्तिँदै, किनभने बाहिर आयो भने गोरुले हानिहाल्छ हैन, हतार हतार आत्तिँदै आत्तिँदै आफ्नो पाइन्ट समात्दै उसले भनेछ, दुलोभित्र त भालु लुकेर बसेको छ, दुलोभित्र भालु छ, अब बाहिर आयो भने गोरुले मार्छ, गोरुले हान्न थाल्यो, त्यस पछाडि फुत्त बाहिर जान्छ, भित्र भालुले ह्याँ गर्छ, त्यस पछाडि फेरि भागेर बाहिर आयो। अनि त्यो क्रम धेरै लामो समयसम्म चलिरहेछ। मेरा प्रियहरू, हामी पनि कहिलेकाहीँ त्यस्तै प्रकारको अवस्थामा हुने गर्छ। दुलोभित्र भालु छ, बाहिर चाहिँ गोरु छ। त्यो बिचरा केटा यताबाट भित्र जान्छ, भित्र भालुले मार्न खोज्छ, यता बाहिर आउँछ, फेरि बाहिर गोरुले हान्न खोज्छ उसलाई। एकदमै आत्तिएछ। बाइबलले हामीलाई एउटा घटनाको बारेमा बताउँदछ। यहाँ आएर परमेश्वरका मानिस एलिसा र उनको नोकरको अवस्था पनि एक्ज्याक्टली त्यस्तै नै छ। बाइबलले हामीलाई बताउँदछ, बिहान सबेरै जब चाकर उठेर बाहिर गयो, घटना के हो भने आरामीहरूले इजरायलीहरूलाई आक्रमण गरेका थिए। योभन्दा अगाडिको घटना तपाईँले हेर्नुभयो भने उनीहरूले इजरायलको राजालाई लुकेर बसेर के गर्दै थिए त, आक्रमण गरेर मार्ने चेष्टा गरेका थिए इजरायलको आर्मीलाई। तर यो परमप्रभुको दास अगमवक्ता एलिसाले के गर्यो त, त्यो रहस्यलाई बताइदिन्छ। इजरायलको राजा कहाँ खबर पठाएर भन्छन्, हेर है, त्यो आरामीको राजा यहाँ लुकेर बसेको छ, त्यो बाटो नजाऊ, अर्कै बाटो जाऊ। उनले के गर्छन् त, जहाँ जहाँ आरामीहरू लुकेर बसेका थिए त्यहाँ त्यहाँको कुरो उसले थाहा पाउँदछ र उनीहरूलाई त्यो गुप्त कुरो रहस्य बताइदिन्छ। त्यसो भएर आरामीको राजा त एकदमै रिसाउँछ। उसलाई थाहा हुन्छ कि त्यहाँ एउटा परमेश्वरको मान्छे छ जसले सबै कुरा आरामको राजाले जे गुप्त ठाउँमा गर्दथ्यो त्यो कुरा त्यो परमेश्वरको मानिसले खुल्लम खुला देखाइदिन्थे। उसलाई साह्रै रिस उठ्यो। राति सुतिराखेको बेलामा उनले के गर्छन् त, उनको घरलाई घेरा हाल्दछ, उनी बसेको ठाउँलाई घेरा हाल्दछ। उच्च सानो डाँडो, त्यसलाई वरिपरिबाट सेनाहरूले घेरा हाल्छन् र एलिसा र उनको नोकरलाई उनीहरूले मार्न चाहन्छ। बिहान सबेरै नोकर उठ्यो अनि सायद विभिन्न प्रकारका कसेर बढार्न थाल्यो होला, केही काम गर्न थाल्यो, यसो बाहिर गएको त आर्मीले घेरिराखेको छ। अब उसलाई थाहा भयो कि आरामका आर्मीहरू उसलाई मार्नको निम्ति आएका छन्। त्यसैले उसले भन्छ, हे प्रभु, अब हामी के गरौँ?
ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीसँग भएका भन्दा धेरै छन्। जब एलिसाको नोकरले, जब यो नोकरले बाहिर गएर हेऱ्यो, ऊ अति नै डराएको छ। उसले के देख्यो त? बाहिर गएर हेर्दा चाकरले बिहान बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई भन्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? उसले भन्यो, my master, what shall we do? अब हामी के गरौँ? किनभने उनीहरूले हामीलाई मार्दैछन्। यी सिरियनहरू अति नै, यी आरामीहरू अति नै कठोर मानिसहरू हुन्। अब यिनीहरू शक्तिशाली छन्, उनीहरू अब अन्य गिन्ती छन्, गन्नै नसकिने छन्, उनीहरू हात हतियार सहित छन्, तर हामी त तपाईँ र म मात्र छौँ। अब हाम्रो हालत के हुने होला? तपाईँलाई थाहा, यो सायद यो मानिसले हामी जिउँदै घरबाट बाहिर जान्छौँ, फेरि हामी सेवकाईमा बाहिर जिउँदै जानेछौँ भन्ने कुरा सायद उसले कहिले पनि कल्पना पनि गरेन होला। उसको अर्को शब्दमा उसको हंसले नै ठाउँ छोडिसकेको छ। अब हामी मर्ने भयो, डराएर ऊ काँप्न थालिसकेको छ। उसले ऊ वरिपरि भएका अवस्थालाई हेऱ्यो र ऊ अति नै डराएको छ। यो मानिसले आफ्नो अगाडि भएको समस्यालाई हेऱ्यो र ऊ डराएको छ। तर यो परमेश्वरको दासको नोकरले यसभन्दा अगाडि, यो घटना देख्नुभन्दा अगाडि परमेश्वरको दासद्वारा परमेश्वरले गर्नुभएका कामहरूलाई बिर्स्यो। उसको ध्यान कहाँ छ त? उसको ध्यान मात्र वरिपरि भएका ती आरामी सेनाहरूमाथि छ। यी मानिसहरूले अब हामीलाई मार्ने भयो, ओहो मेरो ज्यान यति प्यारो, अब सायद यिनीहरूले मलाई मार्दछन्, अब हामी जिउँदै जान सक्दैनौँ, कसरी होला? हामीसँग बल पनि छैन, हामीसँग हात हतियार पनि छैन, हामीसँग धेरै मानिसहरू पनि छैनन्, अब कसले हामीलाई बचाउँदछ? इजरायलको राजा त आफै डराएर भाग्दैछ। Syrian army was too great for Israel. यी दुईजनाको लागि त अब कुरै गर्नु परेन, कति शक्तिशाली थिए, कति शक्तिशाली। त्यसैले यो मानिस अति नै डराएको छ। उसले आफ्नो वरिपरि भएका कुराहरूलाई हेर्दछ र ऊ डराउँदछ। मेरा प्रियहरू, fear and worry kill many people today. चिन्ता र डरले धेरै मानिसहरूलाई मार्दछ आज। मैले कतै पत्रिकामा पढ्दै थिएँ कि worry is one of the leading killers today. Worry, चिन्ताले गर्दा मानिसलाई मार्ने, सबैभन्दा धेरै मान्छेहरू मार्ने एउटा रोग हो रे चिन्ता। तपाईँलाई थाहा छ चिन्ता गर्ने मानिसहरूले के गर्ने गर्दछ? गएको हप्तामा पनि हामीले चिन्ताको बारेमा नै हेर्दै थियौँ। चिन्ता गर्ने मानिसले समस्याको बारेमा सोच्दछ। एकदमै सजिलो भाषामा हामीले चिन्ताको परिभाषा दिने हो भने चिन्ता भनेको समस्यामा मनन गर्नु हो। हामीले वचनमा ध्यान गर्ने गर्छौँ नि, वचनमा ध्यान गर्दा परमेश्वरको बारेमा सोच्ने बेलामा हामीले के भने मेडिटेट भन्ने शब्द प्रयोग गर्ने गर्छौँ अङ्ग्रेजीमा, ध्यान गर्ने भन्छौँ नेपालीमा। अनि त्यो ध्यान गर्नु, चिन्ता गर्ने मान्छेले के गर्छ तपाईँलाई थाहा छ? प्रभुको वचनमा होइन, प्रभुको शक्तिमा होइन, आफूमा भएका क्षमताहरूमा पनि उसले विचार गर्दैन। उसले के गर्छ त? चिन्ता गर्ने मानिसले आफ्ना समस्याको बारेमा धेरै कुरा गर्ने गर्दछ, त्यसको बारेमा धेरै सोच्ने गर्दछ। मेरो यो समस्या, त्यसको बारेमा सोच्यो, अनि फेरि अर्को समस्या छ यहाँ, त्यसको बारेमा चिन्ता गर्यो, फेरि अर्को समस्या छ त्यहाँ, त्यसको बारेमा चिन्ता गर्यो। जताततै जब हामीले हेर्दछौँ त्यहाँ समस्या समस्या देख्दछौँ। मेरा प्रियहरू, हाम्रो जीवनमा हरेक प्रकारका समस्याहरूको सामना हामीले गरिराखेका हुन्छ। कुनै कुनै प्रकारका समस्याले हामीलाई, हाम्रो जीवनलाई घेरिराखेको हुन्छ। मलाई थाहा छैन एक्ज्याक्टली कस्तो समस्याले तपाईँलाई घेरिराखेको छ। यो मानिसलाई परमेश्वरको मानिसको नोकर, उसको समस्या के थियो भने उसले सिरियन आर्मीलाई हेर्यो।
तिनीहरूको शक्तिमाथि ध्यान गर्न थाल्यो उसले, त्यसको बारेमा उसले विचार गर्न थाल्यो। वाह, कति ठुलो सेना, तिनीहरूले मलाई पनि मार्नेछन्। उनीहरूले विभिन्न देशका मानिसहरूलाई मारेको, हत्या गरेको, धेरै देशहरूलाई पराजित गरेको कथाहरू सायद उसले सुनेको थियो, त्यसलाई सम्झिन थाल्यो। भित्रभित्र अब उसको मनमा डरले उग्र रूप लिन थालेको छ। त्यसैले ऊ आउँदछ बाहिर, भित्र आउँदछ, उसको मालिककोमा आउँदछ र उसले भन्दछ, हे मेरा प्रभु, अब हामी के गरौँ, अब हामी कसरी बाँचौँ, अब हाम्रो कुनै पनि उपाय छैन। मेरा प्रियहरू, जब हामीले समस्यामाथि हेर्दछौँ धेरै, आफूमा भएको खुबीमा भन्दा, परमेश्वरले हाम्रा निम्ति के गर्न सक्नुहुन्छ भन्दा पनि यो समस्याले मलाई कसरी खान्छ भनेर जब हामी हेर्न थाल्दछौँ नि, हाम्रो अवस्था पनि एक्ज्याक्टली त्यस्तै नै हुँदछ। धेरै पटक हामी समस्याको बारेमा धेरै सोचेर बसिराखेका हुन्छौँ। सायद आफ्नो बालबच्चाको बारेमा चिन्ता हुन्छ, आफ्नो भविष्यको बारेमा चिन्ता गर्ने गर्छौँ, आफ्नो कामको बारेमा चिन्ता गर्ने गर्छौँ, पैसा थोरै छ त्यसको बारेमा हामी चिन्ता गर्ने गर्छौँ, आफ्नो घरको बारेमा चिन्ता गर्ने गर्छौँ, ओहो साथीहरू माथि पुगिसके अनि म त्यही नै छु त्यसको बारेमा हामी चिन्ता गर्ने गर्छौँ। धेरै प्रकारका चिन्ताले हामीलाई ग्रसित पारिराखेको हुन्छ अनि हामी त्यसै डराउने गर्दछौँ। सायद हामीले पनि यस्तै भन्छौँ, हे प्रभु अब हामी के गरौँ, हो मेरो जीवन त अब बर्बाद हुने भयो होला। धेरै मानिसले मैले यसो भनेको सुनेको छु, आफ्नो पुरपुरोमा यसरी हात हालेर धिक्कार मलाई, म अभागी, म खोटो, मेरो भाग्य नै खोटो भएको मान्छे, यसरी आफ्नै तालुमा पुरपुरोमा हैन यसरी भक्क हानेर थुक्क म भनेर आफूलाई नमजाले गाली गर्दै आफूमा आफूभित्र नै खिन्न भएर बस्ने मानिसहरू मैले धेरै देखेको छु। धेरै मानिसहरू चिन्ताको भुमरीमा परिराखेका हुन्छ। तर मेरा प्रियहरू, बाइबलले हामीलाई बताउँदछ, तपाईँको र मेरो परमेश्वर जसलाई हामीले पूजा गर्छौँ, जसलाई हामीले आराधना गर्दछौँ, उहाँ हाम्रो समस्याभन्दा अझ महान हुनुहुन्छ। त्यसैले यहाँ अगमवक्ताले के गरेका छन् त? अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। बाहिर हेर्दा त कतै पनि केही पनि देख्दैन एलिसाको नोकरले। जब एलिसाले यो भने सायद उस फेरि बाहिर गयो होला, हामीलाई थाहा छैन, बाइबलले भन्दैन, तर पक्का नै गयो। ओ हामीसँग भएका कति रहेछन् त तिनीहरूको भन्दा पनि धेरै, कोही आए कि हाम्रा इजरायलका सेनाहरू भनेर यसो बाहिर हेर्न गयो होला, छैनन्, मात्र सिरियाका आर्मीहरू बसिराखेका छन्। उसले देखेर त्यसैले एलिसाले फेरि प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ, प्रभु यसका आँखा खोलिदिनुहोस्। त्यसपछि प्रभुले उसका आँखा खोलिदिनु भयो र उसले वरिपरि डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। मेरा प्रियहरू, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। परमेश्वर, हाम्रो परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। मेरा प्रियहरू, केमा आज हामीले हेरिराखेका छौँ? परमेश्वरको दासको नोकरले आफ्नो समस्यालाई हेरिराखेको थियो। उसको निम्ति समस्या सबभन्दा ठुलो थियो। ओ मेरो समस्या यति ठुलो छ, मैले कसरी समाधान गर्ने होला यो समस्यालाई? सायद मलाई यो समस्याले मारिहाल्छ होला, म सायद जीवित जान सक्दिनँ होला, because यो समस्या, because this problem is too great for me to overcome. कहिलेकाहीँ जब हामी फोकस गर्न थाल्छौँ समस्यामा, हाम्रो जीवनमा हामी त्यही महसुस गर्न थाल्दछौँ। तपाईँलाई थाहा छ, समस्यामा फोकस गर्नु भनेको यस्तो, मानौ यो सानो एउटा पेपर छ, यो सानो एउटा पेपर छ। जब यसलाई हामीले यति टाढा राखिदिन्छौँ, मानौ यो समस्या हो, यो समस्या यहाँ छ। जब मैले यहाँबाट हेर्दछु धेरै कुराहरू देख्दछु, बुक सेफ छ त्यहाँ, त्यहाँ किताबहरू देख्दछु अनि त्यहाँ अन्य धेरै कुराहरू देख्दछु। जब मैले यहाँबाट हेर्छु तपाईँहरूमध्ये कतिजनालाई पनि देख्दछु र त्यो समस्यालाई पनि म देख्ने गर्दछु।
तर समस्यामा आफ्नो ध्यान केन्द्रित गर्ने मानिसहरूले के गर्छन् त? यो समस्यालाई उठाउँदछन्, यसको बारेमा कुरा गर्दछन्। ओ मेरो समस्या कत्रो महान छ, यो मेरो बिमारीपना त निकै हुँदैन, मलाई त सायद यो बिमारीले मारिदिन्छ होला, ओ म त जति प्रार्थना गर्ने पनि भएन, जति जे गरे पनि भएन, डाक्टरलाई देखाउँदा पनि भएन, विभिन्न कुराहरू उनीहरूले गर्ने गर्छन्। अनि त्यसबाट यो समस्यालाई बिस्तारै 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 आफ्नो आँखाको नजिक उनीहरू ल्याउँदछन्। अनि जब मैले यो पानालाई, यो सानो पेपरलाई जब मेरो आँखाको अगाडि यसरी राखेको छु मेरा प्रियहरू, मैले केही पनि देख्न सक्दिनँ। ख्याल गर्नुहोस्, न त मैले तपाईँलाई देख्न सक्छु, न त अरू कुनै पनि कुरालाई मैले देख्न सक्छु। मैले मात्र यो समस्यालाई देख्न सक्छु। मानिसहरूले आज चिन्ता गर्ने मानिसहरूले जसले समस्याको बारेमा धेरै कुरा गर्ने गर्दछन् नि, एक्ज्याक्टली यही गर्ने गर्छ। तर एलिसाको सोच अर्कै थियो। एलिसाले पनि देखेका थिए सिरियन आर्मीलाई, तर उनले उनको साथमा हुनुभएको प्रभु र प्रभुले के गर्न सक्नुहुन्छ त्यसमा बढ्ता ध्यान दिए। मेरा प्रियहरू, आज हामीले केमा ध्यान दिइराखेका छौँ? हाम्रो समस्यामा या हाम्रो प्रभुमा? हाम्रो प्रभु, our God is bigger than our problem. Hallelujah. हाम्रो प्रभु हाम्रो समस्या भन्दा महान हुनुहुन्छ मेरा प्रियहरू। He is even greater than our problem. Greater than even the deadliest problem that we can ever face in our life. हाम्रो जीवनमा सामना गर्नुपर्ने एकदमै खतरनाक समस्या भन्दा पनि मेरा प्रियहरू, हाम्रो परमेश्वर अझै महान र ठुलो हुनुहुन्छ। Let's focus on him. त्यसैले आउनुहोस् हामी उहाँमा ध्यान दिएर जीवन जियौँ। आउनुहोस् हामी हाम्रो ध्यान उतातिर लगाएर जीवन जियौँ। धेरै पटक हामीले आफ्नै समस्याको बारेमा कुरा गर्ने गर्दछौँ, धेरै समस्याको बारेमा मात्र नकारात्मक कुराहरू गरेर समय बिताइराखेका हुन्छ। तर आउनुहोस् हामी प्रभुले के गर्नुभयो विगतमा र प्रभुले मेरो जीवनमा के गर्न सक्नुहुन्छ आज र भोलि प्रभुले मेरो जीवनमा के गर्न सक्नुहुन्छ त्यसको बारेमा मेरा प्रियहरू आउनुहोस् हामी कुरा गर्न थालौँ। धेरै पटक रोगी मानिसहरू, ओहो मेरो त यो पेट दुख्ने समस्या छ, यो त मेरो जन्मजात रोग, यो जाँदै जान्न कहिल्यै पनि, कति प्रार्थना गरिसके, कति डाक्टरलाई देखाइसके, हुँदैन हुँदैन हुँदैन, आया आया म त मर्ने भएँ, यसैले मलाई मार्ने भए, बर्बाद हुने भएका छ। धेरै मानिसहरूले तपाईँलाई थाहा छ चर्चमा प्रार्थना गर्न आउने गर्छन् हैन, लाइन लागेर करिब आधी घन्टा जति प्रार्थना गरेर बस्नुपर्ने हुन्छ उहाँ चर्चमा दिनदिनै हरेक शनिबार। अनि उनीहरूले प्रायः जसो विशेष त्यति बेला त भन्ने फुर्सद हुँदैन, तर घरमा गएको बेलामा जब हामीले प्रार्थना गरिन्छ नि, सङ्गतिमा कहिलेकाहीँ बोलाउने, प्रार्थना गर्न बोलाउने गर्छन्, त्यति बेला गयो अनि जब उनीहरूले प्रार्थना, उनीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ अनि विश्वासले प्रार्थना गरिसकेपछि अनि यो रोग कहिले निको हुने भएन, यसले मार्छ क्या हो मलाई त, हैन, मलाई त यसैले मार्छ क्या हो, यही रोगले म त खतम हुने भएँ, यस्तो दुःख पाउनु लेखेर रहेछ मलाई त। भर्खरै मात्र हामीले प्रार्थना गरेर प्रभु निको होस् भनेर, भर्खरै फेरि त्यही एक मिनट पछाडि अन्तिम आमेन भन्न साथ त्यो सकियो। अब उसले प्रभुले अब मलाई निको पार्नुहुन्छ भन्ने सोचका साथ अगाडि बढ्दैन, तर अब यो बिमारी फेरि अब बर्बाद हुने भयो, अब त खत्तम हुने भयो, ऊ के गर्छ झन् डराउन थाल्दछ। मेरा प्रियहरू, यो ठुलो समस्या हो। आउनुहोस् हामी हाम्रो समस्यामा होइन, हाम्रो आफ्नै खुबीमा पनि होइन मेरा प्रियहरू, किनभने हामी हरेकजना कमजोर छौँ अनि मिजरेबल देखिन सक्छ हाम्रो जीवन। त्यसले आउनुहोस् हामी प्रभुमा ध्यान दिन बानी बस्न। परमेश्वरको मानिसले परमेश्वरमा ध्यान दिनुभयो। उहाँले विचार गर्न थाल्नुभयो, अब प्रभुले मलाई कसरी बचाउनुहुन्छ। You know, every problem can be an opportunity for us to go up. Every problem in our life can be a step that can take us upward. त्यसले हामीलाई माथि माथि लान सक्छ। हेर्नुहोस् त, हाम्रो जीवनमा भएको हरेक समस्या के हुन सक्छ त? एक स्टेप माथि जाने एउटा मार्ग बनिदिन सक्छ हाम्रो लागि। त्यसले आउनुहोस् हामी त्यो समस्या कति ठुलो छ भनेर त्यसको महिमा गाउन छोडौँ मेरा प्रियहरू। धेरै पटक हामीले गाएका हुन्छौँ, यो मेरो चिन्ता, यो फिक्री, यो समस्या, यो अभाव, ओहो मलाई पैसाको अभावले कहिल्यै छोडेन, मलाई यो रोगले कहिल्यै पनि छोडेन, सधैँ म त रोगी नै भएर बाँच्ने भए यत्तिकै मर्छु कि क्या हो, यो दागो यो समस्या है, तेरो यो झन्झट त मेरो पुरपुरोमा लेखेर ल्याएको रहेछ, यसले कहिल्यै पनि छोडेन। मेरा प्रियहरू, हामी यस्तै प्रकारका नकारात्मक सोचलाई हाम्रा सोच बनाइराखेका हुन्छ, त्यसलाई नै हाम्रो दिमागमा स्थान दिने गर्दछौँ। अनि तपाईँलाई थाहा छ, हामीले जे सोच्दछौँ नि एक्ज्याक्टली, जे विश्वास गर्दछौँ र जे सोच्दछौँ नि एक्ज्याक्टली त्यही हामीले पाउँदछौँ। ख्याल गर्नुहोस्, जे हामीले सोच्दछौँ र विश्वास गर्दछौँ त्यही हामीले पाउँदछौँ। तपाईँलाई थाहा छ येशूले के भन्नुभयो? तिम्रो विश्वास अनुसार होस्। जब मैले म रोगी हुने भए रोगले मलाई मार्ने भयो भनेर विचार विश्वास गर्छु, म गरिब भएर म मर्ने भए, म त खत्तम पनि भएका थिएँ, म सफल कहिल्यै हुने भएन भनेर मैले सोच्छु भने त्यही कुरा मैले विश्वास गरेर बोलिराखेको छु। जब मैले आफैलाई आफ्नै जीवनमाथि श्राप बोलिराखेको छु भने त्यही कुरा मैले विश्वास गरिराखेको हुन्छु र त्यही कुरा मेरो जीवनमा आइपर्छ मेरा प्रिय, त्यही कुरा मेरो जीवनमा आइपर्छ अन्तमा। त्यसले आउनुहोस्, हाम्रो सोचलाई हामी परिवर्तन गरौँ, हाम्रो ध्यानलाई हामीले परिवर्तन गरौँ। आफूबाट हाम्रो ध्यान हामी हटाउँ मेरा प्रियहरू, हाम्रो समस्याबाट हाम्रो ध्यानलाई हामी हटाउँ मेरा प्रियहरू, र हाम्रो ध्यान अब प्रभुमा लगेर राखौँ। हालेलुया। किनभने प्रभु हाम्रो समस्याभन्दा महान हुनुहुन्छ। मलाई एक्ज्याक्टली थाहा छैन तपाईँको समस्या के हो मेरा प्रियहरू, आज के समस्याले तपाईँलाई सताइराखेको छ, तर मलाई एउटा कुरा थाहा छ मेरा प्रियहरू, कि तपाईँको परमेश्वर जसलाई तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यो परमेश्वर तपाईँको समस्याभन्दा ठुलो हुनुहुन्छ र त्यसलाई उहाँले समाधान गर्न सक्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि, धन्यवाद दिन्छौँ तपाईँले गर्नुभएको महान कामको लागि। प्रभु तपाईँ परमेश्वर मानव बनेर संसारमा आउनुभयो हामीलाई सहायता गर्नको निम्ति प्रभु, हामीलाई बचाउनको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति, हाम्रो उद्धार गर्नको निम्ति प्रभु, हामीलाई छुटकारा दिनको लागि तपाईँले आफ्नो पुत्र समेत दिनुभयो प्रभु। एक मात्र एकलौटे पुत्रलाई पनि क्रुसमा अति नै श्रापित र अति नै दयनीय, अति नै तुच्छ मृत्यु मर्न दिनुभयो प्रभु, हाम्रा पापहरू हामीलाई क्षमा गर्नको लागि भने अझ धेरै बढ्ता आशिष तपाईँले अवश्य नै दिनुहुनेछ। तपाईँ आफ्नो पुत्र पनि दिन सक्नुहुन्छ भने प्रभु कुनै पनि कुरा तपाईँले हामीबाट रोक्नुहुने छैन प्रभु। आफैसँग तपाईँले हामीलाई नदिएर कुनै पनि कुरा राख्नुहुने छैन प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँको आशिष माग्दछौँ प्रभु हाम्रो जीवनमा। अब हामी तपाईँलाई हेरेर जिउन चाहन्छौँ प्रभु। जब हामी आफैलाई हेर्दछौँ हामी निराश हुन्छौँ, किनभने हामीहरू कमजोर छौँ, हाम्रो अवस्था दयनीय अवस्था छ प्रभु। जब हामी हाम्रा समस्याहरूलाई हेर्दछौँ हामी विचलित हुँदछौँ, हामी डराउने गर्दछौँ प्रभु। तर हामी जब तपाईँमा हेर्दछौँ, तपाईँमा प्रभु, तपाईँको दासले भने जस्तै प्रभु, प्रभुमा म सबै कुरा गर्न सक्दछु। हालेलुया। किनभने हामीलाई तपाईँले ताकत दिनुहुन्छ। त्यसैले त प्रभु हामी तपाईँमा सबै कुराहरू गर्न सक्छौँ। There is nothing impossible in you, O God. प्रभु तपाईँमा कुनै पनि कुरा छैन जो असम्भव होस्, सबै कुरा सम्भव नै छन्। तपाईँ सम्भवका प्रभु हुनुहुन्छ। त्यसैले प्रभु हाम्रो जीवन तपाईँको हातमा राखिदिन्छौँ। आजबाट उसो प्रभु पवित्र आत्मा आउनुहोस् र हामीलाई अधीन गर्नुहोस् र प्रभु तपाईँले नै कन्ट्रोल गर्नुहोस् हाम्रा इभन सच्चाइलाई प्रभु, र हाम्रा ध्यानहरू सधैँ तपाईँमा आउन सकेका हुन् प्रभु। तपाईँलाई महिमा गर्ने छोराछोरी हामी प्रत्येकलाई तुल्याउनुहोस्। धन्यवाद दिन्छौँ। सबै कुरा हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। प्रत्येकलाई सम्हाल्नुहोस्, छुनुहोस् र आशिष दिनुहोस्, मात्र तपाईँको आफ्नो महिमाको निम्ति हामी हरेकलाई प्रयोग गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।